हाई हेलो एभ्रिवान, सेवारो। आज चाहिँ म चाहिँ फेरि चिकन रोस्ट गर्नु लागि यो रोस्ट गरिराखेको छ भने चाहिँ यसमै चिल्ली बनाउँदा पनि भयो। त्यसपछि अरू डिफ्रेन्ट त्यसरी जसरी खानु मनपर्छ त्यसरी बनाउँदा भयो। यो रोस्ट गरिराखेर चाहिँ त्यतिकै रोस्ट खाँदाखेरि पनि हुन्छ। अन्त यसलाई फेरि क्याप्सिकम भयो, ओनियनहरू हालेर चाहिँ चिल्ली बनाएर खाँदा पनि हुन्छ। यो चाहिँ मैले मेरिनेट गरेर चाहिँ अघि हाफ एन आवर भयो राखेको। यहाँनिर चाहिँ मैले थुप्रो मसलाहरू हालेको छु। अन्त तिलहरू छ, थुप्रै छ, अन्त कर्नफ्लोर पनि छ, अन्त मैदा पनि छ। मैदाले चाहिँ कक्रक्कै बनाउँछ। अन्त मैले यहाँनिर चाहिँ रोस्ट गर्दैछु। यो चाहिँ यसरी रोस्ट गरिराखेको छ भने चाहिँ भरे पाहुनाहरू आउँदाखेरि चाहिँ यो रोस्ट गरेको फेरि प्याज टमाटरहरू खोर्सानी हालेर चाहिँ भुट्यो चटनी बनाउँदाखेरि चाहिँ सजिलो हुन्छ। त्यसले गर्दाखेरि चाहिँ मैले यहाँनिर रोस्ट गरेको। दामी देखिरहेछ। यो चाहिँ 300को मासु हो, चिकन हो। कस्तो दामी पाक्यो। अब चाहिँ सक्नु आँटेको रोस्ट गरेर। अन्त यहाँनिर छ, फाइनली सक्यो। अब चाहिँ रोस्ट गरेर यति भयो। म चाहिँ यो यत्तिकै रोस्ट गरेर राख्छु। यसलाई यत्तिकै दिँदाखेरि पनि हुन्छ चटनीसँग। होइन भने चाहिँ म चाहिँ भरे चाहिँ के गर्छु भन्दा प्याज टमाटर खोर्सानी अन्त के केहरू मिक्स गरेर चाहिँ फेरि पकाइकन चाहिँ दिन्छु, खाँदाखेरि चाहिँ हुन्छ। यो चाहिँ पाहुनालाई दिँदा नि हुन्छ त्यसरी बनाएर। क्रिस्पी भएको छ। मैले अघि नै चिकन चाहिँ फ्राई गरिरहेको थिएँ। अब यहाँनिर चाहिँ प्याज टमाटर अन्त खोर्सानी अन्त अरू अन्त अब यसलाई मजाले पाक्ने गरी पकाएर चाहिँ चिकन हाल्छु। चिकन हालेँ मैले चाहिँ सानो आगो फ्लेममा। त्यसपछि मैले यो जिरे खोर्सानी पेस्ट गरेको।
के हो चिकन